संविधान कार्यान्वयन गर, संविधान कार्यान्वयन गरेर मुलुकको आर्थिक उपार्जनको बाटोतिर लाग। जनता भनिरहेका छन् संविधान हामीले बनाएको संविधानलाई कार्यान्वयन गर्दै समृद्धिको बाटोमा अगाडि बढ। जनताको यो आह्वान छ। नेकपा एमाले लगायतका हामी राजनीतिक पार्टीहरूको कुरा यो छ। तर कुरा हाम्रो यो छ, तर सरकार सञ्चालन गरिरहेको राजनीतिक पार्टीहरू सरकार संविधान कार्यान्वयन गर्ने कुरा होइन, मुलुकलाई समृद्धिको बाटोतिर लिने कुरा होइन, मुलुकलाई अशुद्ध राख्ने कुरा होइन, मुलुकलाई एकीकृत राख्ने कुरा होइन, मुलुकलाई द्वन्द्वमा फसाउने, मुलुकमा पहाड तराईका जनतालाई विभक्त र विभाजित गर्ने, कुमाउँ र पाराले अङ्गीकृत नागरिकलाई यो देशको राष्ट्रपति लगायतका संवैधानिक अङ्गमा का प्रमुख बनाउने, त्यति मात्र होइन, हिन्दी भाषालाई सम्पर्क भाषाका रूपमा स्थापित गर्ने गरी सरकारले जब नेपालको संविधान संशोधनका लागि प्रस्ताव अगाडि पेश गर्यो, एउटा राष्ट्रभक्ति नेपालीलाई, यति नेपाली माटोलाई माया गर्ने नेपालीलाई के अङ्गीकृत नागरिक राष्ट्रका महत्त्वपूर्ण अङ्गको प्रमुख बनाउने कुरा स्वीकार्य हुन सक्छ? के एउटा राष्ट्रवादी नेपाली नागरिकलाई हिन्दी भाषालाई राष्ट्रिय भाषाका रूपमा मान्यता दिने कुरा के राष्ट्रवादी नेपालीलाई स्वीकार्य हुन्छ? के एउटा राष्ट्रवादी नेपालीलाई पहाड हिमाल तराई मिलेर बस्न पाउने अधिकारलाई खण्डित गरेर पहाडलाई एकातिर तराईलाई अर्कोतिर गर्ने कुरा के त्यो स्वीकार्य हुन्छ कि मार्थ हुँदैन? मैले हिजो पनि भनेको थिएँ, नेपालमा हिन्दी भाषालाई राष्ट्रभाषा बनाउने कुरा, अङ्गीकृत नागरिकलाई सभामुख बनाउने कुरा, प्रदेशको प्रमुख बनाउने कुरा, राष्ट्रपति बनाउने वा प्रधानमन्त्री बनाउने कुरा किमर्थ हाम्रा लागि स्वीकार्य हुँदैन। यदि यस्तो गर्न खोजियो भने मैले हिजो पनि भनेको थिएँ, सयौं एमालेहरू आफ्नो जीवन लीला समाप्त गर्न तयार छन्, तर यस्तो राष्ट्रघाती कुरा मान्न तयार छैनन्। म यहाँहरूलाई भन्न चाहन्छु, आज तराई र पहाड छुट्याउने कुराको खास रहस्य के हो यहाँहरूका बीचमा भन्न चाहन्छु म। यहाँहरूलाई राम्रोसँग थाहा छ, हामी इतिहासका विद्यार्थीहरू हौँ। आजभन्दा 90-95 वर्ष पहिले भारतका एकजना समाजशास्त्रीले लेखे, भारतमा दुईटा राष्ट्रियता छन्, हिन्दूहरूका आफ्नै संस्कार र संस्कृतिहरू छन्, मुस्लिमहरूका आफ्नै संस्कार र संस्कृतिहरू छन्। मुस्लिमले जे ढङ्गका संस्कार र संस्कृतिहरू मान्छन्, हिन्दूले त्योभन्दा भिन्न ढङ्गले मान्छन्। त्यसकारण मुस्लिमहरूको आफ्नै संस्कृति छ, आफ्नै रीतिरिवाज छ, त्यो एउटा खाले राष्ट्रियता हो। हिन्दूहरूका आफ्नै संस्कार र संस्कृतिहरू छन्, त्यो अर्कै खाले राष्ट्रियता हो। त्यसकारण हिन्दुस्तान बहुराष्ट्रको एक राष्ट्र भनेर उनले बहस गरे, छलफल चलाए। त्यो विवाद यति धेरै ढङ्गले तल तल भारतमा गयो। अन्ततोगत्व मुस्लिमले देख्दा हिन्दूले मन्टो बटार्ने, मुस्लिमलाई देख्दा हिन्दूले मन्टो बटार्ने, हिन्दूलाई देख्दा मुस्लिमले मन्टो बटार्ने तहसम्म तिक्ततापूर्ण ढङ्गले त्यो बहस गयो। अन्ततोगत्व भारत विभक्त र विभाजित बन्यो र पाकिस्तान बन्यो। हामीलाई पाकिस्तानको इतिहास थाहा छ। पाकिस्तानमा पनि त्यही कुरा गरियो। बङ्गालीका आफ्नै खाले संस्कार र संस्कृतिहरू छन्, मुसलमानहरूका आफ्नै संस्कार र संस्कृतिहरू छन्। त्यसकारण यो पाकिस्तान बहुराष्ट्रियता भएको मुलुक हो भन्दै त्यहाँ पनि यही ढङ्गले छलफल बहस गरियो। अन्ततोगत्व पाकिस्तान विभक्त र विभाजित बन्यो र बङ्गलादेश बन्यो। त्यति मात्र होइन मित्रहरू, आजभन्दा 12-15 वर्ष अगाडि श्रीलङ्कामा पनि यही कुरा भनियो। प्रभाकरहरूले त्यही कुरा उठाए। त्यहाँको सरकारले प्रभाकरलाई नियन्त्रणमा लियो, श्रीलङ्का टुक्रिनबाट बाँचियो। ठिक त्यसै गरी 2058 सालमा नेपालमा डाक्टर बाबुराम भट्टराईले एउटा आर्टिकल लेखे र उनले भने, पहाडका जनताले मान्ने संस्कार र संस्कृति फरक छ, तराईका जनताले मान्ने संस्कार र संस्कृति फरक छ। दसैँको बेला पहाडी जनताले जमरा लगाउँछन्, तिहारको बेला पहाडी जनताले मखमलीका माला लगाउँछन्, तराईका जनताले छठ जे ढङ्गले मान्छन्, के पहाडका जनताले त्यही ढङ्गले मान्छन्? जे पहाडका जनताले तिहार मान्छन् त्यही ढङ्गले तराईका जनताले मान्छन्। त्यसकारण नेपाल तराईको एउटा संस्कार र संस्कृति छ, पहाडको एउटा संस्कार र संस्कृति छ। नेपालमा तराईको एउटा राष्ट्रियता छ, पहाडको एउटा राष्ट्रियता, नेपाल पनि बहुराष्ट्र हो भन्ने ढङ्गले उनले बहस गरे। त्यही बहसका कारणले पहिलो संविधान सभाको निर्वाचनबाट संविधान बन्न सकेन। त्यसपछि माओवादी यो विचारबाट बाहिर आयो र आज मधेसवादी दलहरू यही मुद्दाका आधारले तराई र पहाड छुट्याउने कुरा गर्दैछन्। एउटा स्वाभिमानी नेपालीलाई इन्डिया विभक्त र विभाजित भएको घटनाले छुन्छ, पाकिस्तान विभक्त र विभाजित भएको घटनाले छुन्छ। आज नेपाल तराईको एउटा राष्ट्रियता र पहाडको एउटा राष्ट्रियता हो भन्ने नाममा तराई र पहाडलाई छुट्याउनु पर्छ भन्नुको कुरा जसरी पाकिस्तान विभक्त र विभाजित गरियो, जसरी हिन्दुस्तान विभक्त र विभाजित गरियो, नेपाल त्यसै गरी विभक्त र विभाजित गर्ने षड्यन्त्रका साथ यो संविधान संशोधनको प्रस्ताव आएको छ। हामी किमर्थ बहुराष्ट्र हो भन्ने नामका गलत विचारहरूलाई खण्डन गर्दै पहाड र तराईलाई टुक्र्याएर नेपालबाट तराईलाई विभक्त र विभाजित गर्ने कुरा हाम्रा लागि मन्जुरी छैन। हामी यो कुरा मान्न तयार छैनौँ। म पुष्पकमल दाहाललाई भन्न चाहन्छु, म शेरबहादुर देउपालाई भन्न चाहन्छु, यो नेपाल तपाईँको बुवाको जमिनदारी होइन। एक्का राख्नुहोस् पुष्पकमल दाहाल, एक्का राख्नुहोस् शेरबहादुर देउवा। यो नेपाल तपाईँको बाबाको पुर्खाको वीरता होइन, 3 करोड नेपाली जनताको रगतसँग साटिएको देश हो, पसिनासँग साटिएको देश हो। दुई चारजना दलाललाई 2-4 महिना प्रधानमन्त्री बन्नका लागि नेपाल विभक्त र विभाजित गर्ने दुस्वप्न देखेका छौँ भने बालुवाटारबाट हामीलाई राम्रैसँग एक्का छ। नारायणहिटी दरबारमा बसेका ज्ञानेन्द्रलाई नागार्जुन लखेट्ने नेपालका जनता, बालुवाटारमा बसेका बिचरा बबुरा प्रचण्डलाई नेपालबाट लखेट्ने तागत नेपाली जनतासँग छ। यो एक्का राख्न म चुनौती दिन चाहन्छु। म आदरणीय आन्दोलनकारी मित्रहरू सबै जनसमुदायलाई भन्न चाहन्छु, यो सामान्य कुराका लागि हामीले बन्द गरेका होइनौँ, सामान्य मुद्दाका लागि बन्द गरेका होइनौँ र हाम्रो बन्द गर्ने कुनै रहर र चाहना छैन। नेपाल टुक्रिन दिने कि नेपाललाई एकीकृत गर्ने, हामीले यो प्रश्नको उत्तर खोज्नुपर्ने बेला छ। नेपाल टुक्र्याउने हो भने कोही बात छैन, नेपाल बन्द नगरौँ, आन्दोलन नगरौँ। नेपाल टुक्रिन दिने हो भने कोही बात छैन, हामी कोठाभित्र बसौँ, घरभित्र बसौँ। वंशजका नागरिकहरू अल्पमतमा पर्ने र अङ्गीकृत नागरिकहरूले यो देश चलाउने कुरामा हाम्रो मन्जुरी छ भने कोही बात छैन, आन्दोलन नगरौँ। नेपालमा हिन्दी भाषालाई राष्ट्रिय भाषा बनाउने कुरामा सहमति छ भने कोही बात छैन, हामी आन्दोलन नगरौँ। मैले फेरि पनि भन्न चाहन्छु, जुन नेपालीको शरीरमा रगत बगेको छ, नेपाली रगत, उसका लागि पहाड र तराई टुक्र्याउने कुरा मन्जुरी छैन। जसका शरीरमा रगत नेपाली बगेको छ उसलाई अङ्गीकृत नागरिकलाई राष्ट्रका संवैधानिक निकायका प्रमुखमा लिने कुरा मन्जुरी छैन। जुन नेपालीको रगतमा नेपाली राष्ट्रिय रगत बगेको छ उसलाई हिन्दी भाषा राष्ट्रिय भाषा बनाउने मन्जुर छैन। त्यसकारण म भन्न चाहन्छु, जो जसलाई हिन्दी भाषा राष्ट्रिय भाषा बनाउन तयार छ हात उचाले हुन्छ। जसलाई नेपाल टुक्र्याउने कुरामा समर्थन छ हात उचाले हुन्छ। जसलाई वंशज अङ्गीकृत नागरिकलाई मुलुकका संवैधानिक अङ्गमा लिने कुरा छ हात उचाले हुन्छ। होइन भने हामी नेपाली जनता, अघि साथीहरूले भन्नुभयो, मैले हिजो पनि भनेको थिएँ, ब्रिटिस साम्राज्यवादका विरुद्धमा नानीहरू काखमा बोकेर ब्रिटिस साम्राज्यवादका विरुद्धमा पानी खान नपाएर भोको पेटमा पटुका बाँधेर ब्रिटिस साम्राज्यवादलाई हराउने नेपाली ती वीर अग्रजहरूका सन्तान आज पनि यो भूमिमा जिउँदैछन्। त्यसकारण पुष्पकमल दाहाल धृष्टता नगर नेपाल टुक्र्याउने, धृष्टता नगर शेरबहादुर नेपाल टुक्र्याउने, हामी किमार्थ नेपाल टुक्रिन दिन सक्दैनौँ, चाहँदैनौँ र त्यो बाटोलाई रोक्न हामी तयार छौँ। यही कुरा उद्घोष गर्नका लागि हामीले यो कार्यक्रमको आयोजना गरेको। अघि साथीहरूले भन्नुभयो, हामीले 70 सालमा।